संविधान संशोधनमा एमालेको अडान विरुद्ध उभिएर निर्वाचनमा मधेसी जनताको सेन्टिमेन्ट बटुलेको संघीय समाजवादी फोरम अन्तत एमाले नेतृत्वकै सरकारमा सहभागी हुन तयार देखिएको छ। संविधान संशोधनको मुद्दामा लिएको अडानका कारण नै 2 नम्बर प्रदेशमा कम मत पाएको एमाले मधेस केन्द्रित दललाई सरकारमा सहभागी गराउन प्रदेश नम्बर 2 का मुख्यमन्त्रीमा फोरमका लालबाबु यादवलाई विश्वासको मत दिएको छ। यो सँगै दुई दलबीच सत्ता साझेदारीको संकेत देखिएको हो। त्यसका लागि द्विपक्षीय र त्रिपक्षीय छलफल चलिरहेको छ। फोरमका नेताहरू त परराष्ट्र मन्त्रालयले संघीय समाजवादी फोरमलाई कुरेर बसिरहेको बताउन थालेका छन्।
एमाले मात्रै होइन, परराष्ट्र मन्त्रालयको कर्मचारीहरू पनि नि कतिखेर उपेन्द्र यादवजी हाम्रो मन्त्री भइदिनुहुन्थ्यो भन्ने चाहना होला। छिटो एमाले खाका तयार गरेर संविधान संशोधनको एउटा चाहिँ त्यो मूर्त रूप दिनुहुन्छ, त्यति छिटो हुन्छ।
एमालेको समर्थनले संघीय समाजवादी फोरमलाई प्रदेश नम्बर 2 मा 2/3 बहुमत प्राप्त भएको छ भने त्यसको ऋण तिर्दै संघीय समाजवादी फोरमले केन्द्रमा एमालेलाई 2/3 बनाइदिने तयारी गरेको छ। 2/3 बहुमत प्राप्त भएमा 2063 सालको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारपछि केपी ओलीको सरकार नै 2/3 समर्थन प्राप्त सरकार बन्नेछ। एमाले फोरमको केन्द्र र प्रदेशमा उत्साहप्रद सहकार्य चलिरहँदा फोरमसँग प्रदेश नम्बर 2 मा गठबन्धन गरेको राष्ट्रिय जनता पार्टी भने यसलाई नियालिरहेको छ। उसले भने संविधान संशोधन हुने सुनिश्चित नभएसम्म सरकारमा नजाने बताइरहेको छ। संविधान संशोधनको मुद्दालाई भुलेर विश्वासको मतको पैँचो तिर्नकै लागि फोरम सरकारमा जान लागेको भए त्यो घातक हुने राजपाको टिप्पणी रहेको छ।
उहाँ पनि कम्युनिस्ट, पहिला पनि कम्युनिस्ट राजनीति गरेको हुनाले उहाँहरूलाई चाहिँ काम गर्न सहज त होला, तर राजनीतिक रूपमा मुद्दा हामीसँग जोडिएको हुनाले ती माग मुद्दाहरू सम्बोधन नगराई फोरम चाहिँ सरकारमा यसै जान्छ जस्तो हामीलाई लागेको छैन। र यदि संविधानमा संशोधन हुने स्थिति हुन्छ भने हामीलाई पनि आपत्ति हुँदैन, त्यसपछि त हामी पनि सँगै काम गर्नलाई तयार नै छौँ, सहयोगै गर्छौँ हामी।
सरकार सञ्चालनका लागि मात्र अहिलेको एमाले माओवादी गठबन्धनलाई अन्य दलको आवश्यकता छैन। तराई मधेस केन्द्रित दललाई पनि सरकारमा ल्याएर क्षेत्रीय सन्तुलन कायम गर्न खोजेको भए त्यो सकारात्मक हुन सक्छ। तर शासकीय प्रयोजनका लागि सरकारमा 2/3 पुर्याउने प्रयास गरेको भए समर्थन गर्ने वा समर्थन लिनेको मात्र नभएर समग्र मुलुकमा त्यसले दूरगामी प्रभाव पार्न सक्छ। रमेश वाग्ले, काठमाडौँ।